मिति 2077 साल भदौ 22 गते निजामती सेवा दिवस र रेडियो मेन्छ्यायेमको आजको यो विशेष प्रत्यक्ष प्रसारण कार्यक्रममा आजको अतिथिहरू हुनुहुन्छ तेह्रथुम जिल्लाको स्थानीय प्रमुख जिल्ला अधिकारी विश्वराज न्यौपाने, जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिव प्रसाद ढुङ्गाना र निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन तेह्रथुमको अध्यक्ष लीलानाथ पोखरेल। आजको हामीहरूको विषय रहेको छ 17औं निजामती सेवा दिवस 2077, स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन, कोरोना भाइरस कोभिड-19 रोकथाम र नियन्त्रण। आज हामी यही नाराको विषयमा आजको हाम्रा अतिथिहरूसँग कुराकानी गर्छौँ।
नेपाल सरकारले 2061 सालदेखि यो निजामती सेवा दिवस मनाउने निर्णय गरे बमोजिम आज हामी चाहिँ 17औं निजामती सेवा दिवस मनाइरहेका छौँ। खास गरी विक्रम सम्वत 2013 सालमा पहिलो निजामती सेवा ऐन आजकै मितिमा जारी भएको थियो, जसले नेपालको निजामती सेवालाई संस्थागत बनाउने र प्रशासन यन्त्रलाई चाहिँ व्यवस्थित बनाउने एउटा महत्त्वपूर्ण अभियानको प्रारम्भ भएको दिनलाई चाहिँ मुख्य दिन मानेर यो निजामती दिवस चाहिँ मनाउने काम भइरहेको छ। 2061 सालमा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता भन्ने नाराका साथ यो दिवस मनाउन सुरु भएको थियो। हामी आजको दिन विभिन्न किसिमका रचनात्मक कामहरू गरेर यो दिवस मनाउने गर्थ्यौँ। यस वर्ष हामी यो कोरोना कोभिड-19 को चाहिँ महामारीका कारणले अरू सार्वजनिक किसिमका कार्यक्रमहरू हामी गर्न सकेनौँ। त्यो हिसाबले हामीले चाहिँ यो रेडियोबाट यो दिवसको अवसरमा खास गरी सम्पूर्ण राष्ट्रसेवक कर्मचारी, निजामती कर्मचारीहरूलाई आजको दिनबाट यो दिवसको अवसरबाट अझ जनताप्रति निष्ठावान भई प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने, ऊर्जा प्रदान गर्ने दिवसको रूपमा रूपान्तरण होस् भन्ने हिसाबले हामीले यो कार्यक्रमका लागि रेडियो मेन्छ्यायेमलाई अनुरोध गरेका हौँ। त्यो हिसाबले हामी उपस्थित भएका छौँ।
भनेपछि यो दिवसबाट चाहिँ अझै धेरै उच्च मनोबलको साथ काम गर्ने जोस, जाँगर, हौसला प्रदान होस् भन्ने तपाईँको शुभकामना पनि रह्यो।
निश्चित रूपमा हामी निजामती कर्मचारीहरूको पहिलो र मुख्य दायित्व भनेको जनतालाई सहज र प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्ने, बिना झन्झट जनतालाई सेवा प्रवाह गर्ने नै मुख्य दायित्व हो। खास गरी सरकारले निर्माण गरेका नीतिहरू, सरकारले बनाएका कानुनहरू प्रभावकारी रूपमा जनपक्षीय ढङ्गले, जनमुखी ढङ्गले कार्यान्वयन गर्ने दिशामा नै हामी सम्पूर्ण निजामती कर्मचारीहरू लाग्नुपर्ने हुन्छ। हामीहरूको दायित्व, हामीहरूको उद्देश्य, हाम्रो ध्येय सम्पूर्ण रूपमा नै यही हुन्छ। यो दिनले अझ हामीलाई यो दिशामा अगाडि बढाउँछ भन्ने मैले अपेक्षा राखेको छु।
विश्वराज सरलाई धेरै धेरै धन्यवाद। म यही प्रश्न फेरि पनि निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन तेह्रथुमका अध्यक्ष लीला पोखरेल पनि हामीसँग हुनुहुन्छ। म यही प्रश्न लीलानाथ सरलाई सोध्न चाहन्छु। उहाँ चाहिँ अब ट्रेड युनियनको आधिकारिक तेह्रथुम जिल्लाको अध्यक्ष भएकोले राष्ट्रिय सेवक कर्मचारीहरूलाई अब कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि हामीले यो दिवस सबै एकसाथ भेला भएर मनाउन त पाइएन, तर मनाउन नपाए पनि आज हामी यही दिवसको विषयमा अलिकति बहस र छलफल गर्नको लागि भेला भएका छौँ। सिङ्गो के अरे निजामती कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरूलाई तपाईँको आफ्नो सन्देश या शुभकामना के छ लीला सर?
धन्यवाद मनोजी। स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन भन्ने यस वर्षको निजामती सेवा दिवसको नेपाल सरकारले तयार गरेको नारा छ। यो अवसरमा आज भाद्र 22 गते निजामती सेवा दिवस, यो महान निजामती कर्मचारीहरूको एउटा खुसीको दिन। यो दिनको अवसरमा सम्पूर्ण राष्ट्रसेवक साथीहरू, सम्पूर्ण देशभक्त सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले विगत वर्षहरूमा हामीले निजामती सेवा दिवसका अवसरमा धेरै रचनात्मक कार्यहरू गर्ने गरेका इतिहासहरू छन्। यो कुरा अघि प्रमुख जिल्ला अधिकारीज्यूले पनि हामीलाई भनिसक्नुभएको छ। यो आजको दिन एउटा महत्त्वपूर्ण दिन हो। निजामती सेवा ऐन प्रारम्भ भएको दिनलाई हामीले सम्झेर आजको यो निजामती सेवा दिवस मनाइरहेका छौँ। यो वर्ष कोभिडको कारणले गर्दाखेरि हामीले बाह्य कार्यक्रमहरू, औपचारिक कार्यक्रमहरू गर्न सकिएन। तथापि हामी सबैलाई शुभकामना दिन यस रेडियोको मार्फतबाट शुभकामना दिन यहाँ भेला भएका छौँ। खास गरेर जनताप्रति समर्पित भएर जनताको सेवा गर्ने एउटा सरकारको स्थायी संयन्त्र निजामती संयन्त्र हो। निजामती कर्मचारीहरू त्यसरी परिभाषित भएका छन् र त्यो आफ्नो परिभाषालाई आत्मसात गरेर सहज रूपमा जनमुखी भएर प्रशासन सञ्चालन गर्ने प्रमुख दायित्व हामीले बिर्सनु हुँदैन भन्ने म आजको दिनको यो शुभकामना, यो दिनको सन्देश सम्पूर्णमा यो जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। अहिलेको सन्दर्भमा हामीले जसरी हामी यो निजामती सेवा दिवस मनाइरहेका छौँ, यसले थप ऊर्जा हामी कर्मचारीहरूमा मिलेको छ। यही कुरालाई दृष्टिगत गरेर हामी यहाँ उपस्थित पनि भएका छौँ। सम्पूर्ण पुनः म निजामती सेवा दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
हस्, धन्यवाद लीला सर। म यही प्रश्न फेरि पनि जिल्ला समन्वय समितिका प्रमुख शिव ढुङ्गाना पनि हामीसँग हुनुहुन्छ। म यही प्रश्न राख्न चाहन्छु। आज हामीले कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि जसरी भेला भएर निजामती सेवा दिवस मनाउनु पर्ने हो त्यो मनाउन सकेनौँ। तथापि हामीले रेडियो मेन्छ्यामको हलमा चाहिँ एउटा भौतिक दूरी कायम गर्दै, राज्यले जुन पालना गर्नु भनेको भौतिक दूरी पालना गर्दै आज हामीले यो दिवसको विषयमा हामी एक किसिमको छलफल बहस र यो शुभकामना आदान प्रदान जस्तो तरिकाले पनि हामीले छलफल बहस गरिरहेका छौँ। सिङ्गो निजामती कर्मचारीहरू राष्ट्रसेवक कर्मचारीहरूलाई जिल्ला समन्वयको तर्फबाट तपाईँ के भन्नुहुन्छ र आजको यो दिवसको विशेष अवसरमा?
धन्यवाद मनु भाइ। वास्तवमा निजामती सेवा दिवस हामी तेह्रथुममा पनि सार्वजनिक रूपमा मनाउँदै आएको थियौँ 2-4 वर्ष अगाडिदेखि। मलाई जहाँसम्म लाग्छ यो 61 सालमा घोषणा भएको, नेपाल सरकारले घोषणा गरेको निजामती सेवा दिवस हो। यो दिवस आफैमा घोषणा गर्दाखेरि मलाई के लाग्छ भने वर्ष दिनभरि निजामती क्षेत्रमा काम गर्ने साथीहरूले गरेका कामको समीक्षा सँगसँगै निजामती कर्मचारी साथीहरूको एउटा उत्सवको रूपमा चाहिँ यसलाई लिनुपर्छ भन्ने हिसाबले घोषणा गरेको होला भन्ने मलाई लागेको छ। र यो उत्सवको रूपमा जुन मनाउने गर्दै आएको थियौँ र हामीले समीक्षा पनि गर्ने गरेका थियौँ, जिल्लाभरि गरेका निजामती सेवा गर्ने कर्मचारी साथीहरूले जुन सेवा प्रदान गर्नुभएको थियो, जनतालाई सेवा प्रदान गर्दै आउनुभएको थियो, त्यसको समीक्षा पनि गर्ने गरेका थियौँ। त्यो समीक्षा गर्ने कुरालाई अहिले यो कोभिड-19 जुन विश्वव्यापी रूपमा महामारीको रूपमा भित्रिएको छ, यो महामारीले गर्दाखेरि हामीलाई खुम्च्याएको जस्तो त देखेको छ, तर सँगसँगै यसले एउटा अवसर पनि ल्याएको छ भन्ने मलाई लागेको छ। यो महामारी पश्चात हाम्रा हरेक मिटिङ बैठकहरू विभिन्न इलेक्ट्रोनिक माध्यमद्वारा, जुमहरू माध्यमद्वारा बैठकहरू गर्ने, यस्तै रेडियोमा को माध्यमद्वारा चाहिँ जनतासम्म सम्प्रेषित गर्ने कामहरू पनि हामीले गर्दै आएका छौँ। यसले सँगसँगै ल्याएको यो राम्रो पक्ष पनि हो भने अर्को कुरा चाहिँ हामीलाई टाइमको हिसाबले पनि सेभ पनि गरेका छ। त्यो हिसाबले हेर्दाखेरि महामारीले एउटा हिसाबले हामीलाई चाहिँ सचेत बनाएको छ, अनुशासित बनाएको छ, सँगसँगै जोखिम त छँदैछ, जोखिमबाट बच्नुपर्ने स्थिति पनि छ, हाम्रा कार्यक्रमहरू पनि दैनिकीहरू पनि चलाउनु पर्ने अवस्था छ। त्यही बिचमा चाहिँ आज हामी निजामती सेवा दिवस मनाउनु पर्ने अवस्थामा हामी आएका छौँ। यो सन्दर्भमा म सर्वप्रथम जिल्ला समन्वय समिति तेह्रथुमको तर्फबाट, तेह्रथुमका निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट आम निजामती साथीहरूलाई यो निजामती सेवा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई च्यालेन्ज छ। वास्तवमा हिजो पञ्चायती व्यवस्था, अझै त्योभन्दा अगाडि राणाकालीन व्यवस्थादेखि निजामती सेवा जुन बेलादेखि सुरु हुँदै आयो, त्यो सुरु हुँदै आउँदै जाँदाखेरि आजसम्म आइपुग्दाखेरि विभिन्न आन्दोलनहरूबाट चाहिँ राजनीतिक परिवर्तनहरू भएका छन्।
हामीले देखेका छौँ व्यवस्थाहरू चाहिँ पटक पटक परिवर्तन भएका छन्। हरेक परिवर्तनमा हाम्रो नेपालको स्थायी सरकार भनेर चिनिएको निजामती सेवा, त्यो सेवा चाहिँ आफूलाई परिमार्जित गर्दै नयाँ परिवर्तनसँगै आफूलाई चाहिँ आत्मसात गर्दै आजको अवस्थासम्म आउने कुरा चाहिँ अत्यन्तै च्यालेन्जको अवस्था पनि हो। आफूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ एउटा सृजनशील बनाएर परिमार्जित गर्दै नयाँ व्यवस्थालाई पनि व्यवस्थित गर्नको लागि लाग्ने स्थायी प्रशासन अथवा स्थायी सरकार उसले जसरी सुधारेर आएको छ त्यसको लागि पनि म हार्दिक रूपमा निजामती सेवामा कार्यरत साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै केही समस्याहरू पनि छन्। मलाई जहाँसम्म लाग्छ यो अहिले राज्यको पुनर्संरचना भएको छ। नेपालको इतिहासमा पहिलोचोटि राजाको शासनको अन्त्य भएर नयाँ संरचनामा देश जाँदाखेरि, गणतन्त्रमा देश गइरहँदाखेरि आफूलाई चेन्ज गर्ने कुरामा हिजो एकलौटी हिसाबले जनप्रतिनिधि नहुँदाखेरि आफूले शासन सत्ताको मुख्य जिम्मेवारी निर्वाह गरेको स्थायी प्रशासन अथवा स्थायी सरकार आफूलाई चेन्ज गर्ने कुरामा कतिपय ठाउँमा चाहिँ समस्याहरू पनि देखिएर फेरि फेरि आफूलाई फेरि चेन्ज गर्दै गर्दै आएको अवस्था पनि छ। अहिले लोकसेवा आयोग पनि दुईटा चरणमा बाँडिने कुराहरू चलिरहेको छ। एउटा सङ्घीय लोकसेवा आयोग, एउटा प्रादेशिक लोकसेवा आयोगका कुराहरू आइरहेछन्। त्यसलाई पनि आत्मसात गरेर प्रादेशिक लोकसेवा आयोगले कर्मचारी छनौट गर्ने काम सुरुवात गरिसकेको अवस्था अहिलेसम्म छैन। तर गर्ने तर्खरमा हरेक ठाउँमा चाहिँ पूर्व तयारीका कामहरू भइरहेछ भने अहिले सरकारमा पनि स्थानीय सरकारमा छुट्टै निजामती सेवा अथवा छुट्टै कर्मचारी साथीहरू व्यवस्थित गरिसकेको अवस्था छ भने प्रदेश र सङ्घीय सरकारमा फरक फरक ढङ्गले चाहिँ यसलाई समायोजन गर्ने काम गरिरहेको अवस्था छ। यसमा पनि केही जटिलताहरू थिए, हामीले भोग्यौँ। समयकालमा चाहिँ समय ठाउँमा चाहिँ पुर्याउनलाई चाहिँ कर्मचारी पुर्याउन नसक्ने जनप्रतिनिधिहरू आइसकेको अवस्था अनि उनीहरूले आफ्ना चाहिँ केही भिजनहरू कार्यक्रमहरू लिएर आएको अवस्थालाई कार्यान्वयन गर्ने प्रशासनिक टिम नभएको अवस्था, त्यो अवस्थामा पनि थोरै जनशक्तिले पनि च्यालेन्ज स्वीकार गरेर राज्यले ल्याएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने क्षेत्रमा लाग्ने निजामती साथीहरू, यहाँहरू सबैलाई म यो अवसरमा, यो पहिल्यै अवसरमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवसर वास्तवमा हिजोको भन्दा अझै फरक ढङ्गले हामीले चाहिँ यो निजामती सेवा दिवस मनायौँ भन्ने मलाई लाग्छ। यो रेडियो तेह्रथुम जिल्लाभरि लगायत यसका आसपासका जिल्लाहरूमा पनि सुनिराखेको छ। हिजो हामी एउटा कोठामा या चाहिँ र्यालीमा गर्थ्यौँ, सदरमुकाममा केन्द्रित थियो भने यो गाउँ कुना काप्चासम्म पनि पुगेको छ। यो कोभिड-19ले फरक ढङ्गको फरक खालको चाहिँ परिस्थिति सिर्जना गर्यो। यो नराम्रो होइन, राम्रै गरेको छ भन्ने मलाई लागेको छ। यो हिसाबले निजामती सेवा दिवस भव्य रूपमै सम्पन्न हुने तर्खरमा छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। वास्तवमा अलिकति अब निजामती साथीहरू, काम गर्ने साथीहरूलाई प्रोत्साहित गर्नुपर्छ, उहाँहरूलाई चाहिँ पुरस्कृत गर्नुपर्छ भनेर सरकारले काम गरेका साथीहरूलाई थप ऊर्जा दिनको लागि घोषणा गर्ने, पुरस्कार घोषणा गर्ने कार्यक्रमहरू र त्यसलाई चाहिँ एउटा राज्यले जुन व्यवस्थापन गर्दै आएको छ अघिल्लो अघिल्लो वर्षदेखि त्यो पनि घोषणा गरेको कुरा अहिले सुन्नमा आएको छ। यस्ता कुराहरूले पनि काम गर्ने साथीहरूलाई चाहिँ अझै थप उत्साहित बनाउँछ भन्ने लाग्छ र काहीँ त्यस्ता सेवा गर्ने क्रममा, जनतालाई सेवा प्रदान गर्ने क्रममा काहीँ कमी कमजोरी भएको छ भने दण्ड र सजाय सँगसँगै लिएर जान सक्यो भने चाहिँ यो निजामती सेवा दिवसको सान्दर्भिकता चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
फेरि कोरोना भाइरस कोभिड-19ले अलिकति बढी सङ्क्रमित तेह्रथुम जिल्ला पनि पर्यो होइन, यो विषयमा अलिकति तपाईँको कुराहरू सुनौँ न।
धन्यवाद। म अलिकति यसमा यो हाम्रो नाराहरूको विषयमा पहिला अलिकति छलफल गरौँ। हामीले 2061 सालदेखि निजामती सेवा दिवस मनाउन थाल्यौँ। यो 17वटा दिवसका अवसरमा हामीले राखेका नाराहरूमा चाहिँ विशेष गरी सुशासन, सेवा प्रवाह, स्वच्छ प्रशासन, पारदर्शी प्रशासन, जनसेवा, जनमुखी प्रशासन, सदाचार, सेवा मैत्री, नतिजामुखी प्रशासन, सेवाग्राही मैत्री प्रशासन, त्यसपछि अलिकति राजनीतिक रूपमा केही परिवर्तन भइसकेपछि लोकतान्त्रिक प्रशासन, सङ्घीयतामा सुशासन र सरकारले लिएको मुख्य उद्देश्य समृद्धि, यी विषयहरू चाहिँ हाम्रा यी 17वटा नाराहरूमा कुनै न कुनै ढङ्गले जोडिएको अवस्था छ। समग्रमा हामीले निजामती कर्मचारीहरूले राष्ट्र निर्माण गर्ने कुरामा यी नारामा उल्लेख भएका विषयवस्तुका मर्मलाई आत्मसात गर्दै जनतालाई सहज र सरल ढङ्गले सेवा प्रवाह गर्ने र सरकार र जनताको बीचमा पुलको रूपमा काम गर्ने हो निजामती कर्मचारीले। खास गरी जस्तो संसदले कानुन बनाउँछ, सरकारले नियमावलीहरू बनाउँछ, निर्णयहरू गर्छ, त्यो निर्णय कार्यान्वयन गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ केन्द्रदेखि स्थानीय स्तरसम्म रहेको समग्र निजामती सेवा लगायत अन्य राष्ट्रसेवक कर्मचारीहरूबाट हुने गर्छ। त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई यो दिवसले अलिकति अझ उत्प्रेरित गर्छ, अझ हाम्रो चाहिँ त्यो दिशामा हामीलाई अगाडि बढाउँछ भन्ने कुरा अलिकति राखेँ मैले। र यो निजामती दिवस सँगसँगै हामीले कोभिडलाई किन जोड्यौँ त भन्दा अहिले चाहिँ हाम्रो यो महामारीका कारणले हाम्रा सबै गतिविधिहरू, हाम्रा सबै कामहरू यो कोभिडलाई रोकथाम र नियन्त्रण गर्ने दिशामा केन्द्रित भएर अरू कामहरू गर्नुपर्ने अवस्था छ। खास गरी हामी निजामती कर्मचारीहरूले जनतालाई सेवा प्रवाह गरिरहँदा पनि जनतालाई पनि त्यो सङ्क्रमणको जोखिम नपरोस् र कर्मचारी पनि सङ्क्रमित नहुन् र समग्र यसको रोकथाम र नियन्त्रणको काममा पनि कर्मचारीहरू परिचालित हुनुपर्ने यो अवस्था रहेको कारणले हामीले यो आजको दिवसको सन्दर्भमा दुईटा चिजलाई जोडेर हामी सँगै अगाडि बढ्न सक्यौँ भने प्रभावकारी रूपमा यसको रोकथाम र नियन्त्रण गर्न सकिन्छ भन्ने हामीलाई हुन्छ भन्ने हामीले ठानेका छौँ।
दिवसको सान्दर्भिकता पनि होला।
र अब कोभिड रोकथाम र नियन्त्रणको कुरा गरिरहँदा चाहिँ अहिले हामीले पछिल्लो यो 1-1.5 महिना यताको हेऱ्यौँ भने हाम्रो जिल्लामा पनि अलिकति सङ्क्रमितको सङ्ख्या बढ्यो। हामीले पर्याप्त सावधानी सजगता अपनाएका छौँ। हामीले सबै जिल्ला प्रवेश गर्ने नाकाहरूमा चेक जाँचको व्यवस्था गऱ्यौँ, तर हाम्रा सबै लाइफ लाइनहरू चाहिँ तराईतिर जोडिँदो रहेछ। सुनसरी, झापा, मोरङ यो तिनवटा जिल्लामा खास गरी हामीले उपचारका लागि पनि हामी त्यहीँ जानुपर्ने, हामीलाई आवश्यक पर्ने लजिस्टिक खाद्यान्नदेखि लिएर विभिन्न चाहिँ निर्माण सामग्रीहरू सबै चिज तलबाट आउनुपर्ने। यो हिसाबले चाहिँ हामीले नचाहँदा नचाहँदै पनि यो आउजाउको कारणले गर्दाखेरि हामी कहाँ कोभिड आयो, तर हामीले तत्कालै त्यो कोभिड सङ्क्रमित साथीहरूलाई आइसोलेट गऱ्यौँ। उहाँहरूसँग खासै लक्षण थिएन, हामीले चाहिँ सरस्वती माध्यमिक विद्यालयमा बनाएको आइसोलेसनमा राख्यौँ। उहाँहरूलाई चाहिँ पर्याप्त चाहिँ त्यहाँ हेरविचार गर्ने काम भयो। एकजना स्वास्थ्यकर्मीलाई हामीले डेडिकेटेड रूपमा त्यहाँ राख्यौँ। नियमित रूपमा चिकित्सकहरूले अनुगमन गर्नुभयो। त्यहाँ चाहिँ खानपान लगायतको सम्पूर्ण व्यवस्थापन म्याङलुङ नगरपालिकाले असाध्यै राम्रो ढङ्गले गर्यो। यो सबै गरेपछि अहिले हामीले त्यहाँबाट 12 जना साथीहरू सङ्क्रमण मुक्त भएर आफ्नो घर फर्किसक्नु भएको अवस्था छ भने 10 जना साथीहरू अहिले पनि त्यहाँ रहनु भएको स्थिति छ। तर यो अवस्थामा पनि हामीले अब अझ भोलिका दिन अझ जटिल आउन सक्छन्। अब हाम्रा दैनिकीहरू पनि नचलाएर हुँदैन। त्यो भएकाले हामीले अबको हाम्रो दैनिकीलाई यो कोभिड मैत्री ढङ्गले अगाडि बढाउनु